नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा धेरै प्रशंसा पाउने खेलाडीको सूचीको अग्रपंक्तिमा रहे युवा अलराउन्डर शेर मल्ल। लुम्बिनी लायन्सको जर्सीमा एनपीएल खेलेका उनले सिजन अवधिभर निर्णायक प्रदर्शन गरे। सोही कारण पनि लुम्बिनी शानदार पुनरागमन गर्दै उपाधि जित्न सफल भयो। यसैबीच आजको यस भिडियोमा एनपीएलको सिजन 2 मा शेरले गरेको प्रदर्शन र उनले राष्ट्रिय टिममा मौका पाउने सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
NPL 2025 मा शेर मल्ल लुम्बिनीको पहिलो रोजाइको स्पिनरमा परे। उनी लिगको 10वटै खेलमा प्लेइङ इलेभेनको हिस्सा रहे। शेरले चितवन राइनोस विरुद्ध खेल्दै लुम्बिनीका लागि डेब्यू गरे। त्यस खेलमा विकेट लिन नसके पनि उनले किफायती बलिङ गरे। उनले चितवन विरुद्ध 4 ओभरमा बिना विकेट 21 रन मात्र दिए। दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध भने शेरले विकेटको खाता खोले। त्यस खेलमा लुम्बिनीले एउटा मात्र विकेट लियो। त्यो विकेट शेरको नाममा रह्यो। उनले कर्णाली विरुद्ध 3 ओभरमा 29 रन दिएर एक विकेट हात पारेका हुन्। काठमाडौँ गोर्खास विरुद्धको खेलमा भने उनले प्रदर्शनमा सुधार गरे। त्यस खेलमा उनले 4 ओभरमा 33 रन दिएर 2 विकेट लिए। शेरले काठमाडौँका दुवै ओपनरलाई पवेलियनको दिशा देखाएका थिए। चौथो खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध भने उनी विकेटविहीन बने। त्यस खेलमा शेरले एक ओभरमा बिना विकेट 12 रन दिए। तर उनले पोखरा एभेन्जर्स विरुद्धको म्याचमा 4 ओभरमा 23 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। विराटनगर किङ्स विरुद्धको खेलमा त उनी नायक नै बने। लुम्बिनीलाई 5 विकेटको जित दिलाउने क्रममा शेरले त्यस खेलमा 4 ओभरमा 25 रन मात्र दिएर सर्वाधिक 3 विकेट लिए। विराटनगर विरुद्धको त्यस खेलमा उनी प्लेयर अफ the match घोषित भए। शेरले आफ्नो सातौं खेलमा जनकपुर बोल्ट्स विरुद्ध 4 ओभरमा 20 रन दिएर 2 विकेट लिए। उनले एलिमिनेटर खेलमा काठमाडौँ गोर्खास विरुद्ध झन शानदार प्रदर्शन गरे। त्यस खेलमा शेरले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। लुम्बिनीको जितमा हिरो बनेका उनी त्यस खेलमा प्लेयर अफ the match घोषित भए। शेरले क्वालिफायर म्याचमा पनि आफ्नो लय जारी राखे। विराटनगर किङ्स विरुद्धको उक्त खेलमा उनले 4 ओभरमा 31 रन दिएर फाफ डुप्लेसिसको विकेट लिए। शेरले फाइनलमा झन गजबको बलिङ गरे। सुदूरपश्चिम रोयल्स विरुद्धको उक्त फाइनल भिडन्तमा उनले 4 ओभरमा 18 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट हात पारे। यो सँगै उनी लगातार दोस्रो पटक फरक फरक टिमबाट च्याम्पियन बने। शेर गत सिजनमा जनकपुर बोल्ट्समा आबद्ध थिए, जहाँ उनी च्याम्पियन बने। पहिलो सिजनको एनपीएलमा शेरले 8 खेलमा 7 विकेट मात्र लिएका थिए, तर उनले दोस्रो सिजनमा उत्कृष्ट बलिङ गरे। शेरले यसपालि 10 खेलमा 6.51 को इकोनोमी रेटमा 17 विकेट लिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। शेरले प्राय पावर प्लेमा बलिङ गरे। पावर प्लेमा बलिङ गर्नु बलरका लागि कठिन हुन्छ, अर्थात् महँगो साबित हुने सम्भावना रहन्छ। तर शेरले पावर प्लेमा पनि किफायती बलिङ गर्दै आफ्नो क्षमता प्रमाणित गरे। उनी विरुद्ध यसपालि चर्चित ब्याटरलाई पनि रन बटुल्न सकस भयो। लुम्बिनीलाई च्याम्पियन बनाउन अहम भूमिका खेलेका Sher emerging player of the tournament घोषित भए। यो सँगै उनले पल्सर बाइक प्राप्त गरे। एनपीएलमा उच्च लयमा देखिएका शेरले आसन्न संस्करणको आईसीसी T20 विश्वकपमा मौका पाउने सम्भावना बढेको छ। उनी पनि विश्वकपमा अवसर पाए आफूलाई प्रमाणित गर्ने योजनामा छन्। उनी भन्छन्, मेरो सपना विश्वकप खेल्ने र देशका लागि जित्ने हो। राष्ट्रिय टिममा मौका पाए आफूलाई 100% प्रमाणित गरेर देखाउनेछु। के शेरले आउँदो फेब्रुअरीमा हुने T20 विश्वकपमा मौका पाउलान् त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया फरकधार.com युट्युब च्यानललाई सब्स्क्राइब तथा पेजलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hub International Education, Study Abroad Expert, since 2006.